नमस्ते साथीहरू, हेर्नुहोस् है त, हामी चाहिँ कति रिस्क मोलेर कस्ता बिरुवा लिएर आउनुपर्छ भन्दा घरिघरि गइरहन पाइँदैन। गएको बेलामा विश्वासको भरमा यसरी ल्याउनुपर्छ है हामीले। यहाँ हेर्नुहोस् है त, यस्तो दाउरा है, यहाँ हेर्नु है, ठ्याक्कै दाउरा छ। यो चाहिँ आरु बखडा भनेर दिएको छ। अनि यो जापानिज हल्लाबेत, यो पनि पुरै दाउरो हो, दाउरै किनेर ल्या। अनि यो चाहिँ 350को दाउरो, अनि यो 500को दाउरो होइन। अनि यो चाहिँ 1000 रुपियाँको दाउरो है साथीहरू। यहाँ हेर्नुहोस् है, यो चाहिँ 1000 रुपियाँको दाउरो, हजुरहरूले नपत्याउनु होला फेरि। अनि यो चाहिँ हामीहरूले केकमा हालेर खाने चाहिँ के भन्छ चेरी है। अनि यो केकमा हालेर खाने चेरी लगभग हामी चाहिँ केक आफै बनाउन थालेका छौँ है। हामी बाहिरबाट ल्याएको केक नखाने भएर हामीले धेरैवटा केक चाहिँ हामी घरमै बनाएर खाइसक्यौँ कसको बर्थडेमा। अनि अब चाहिँ के खाँचो पर्दो रहेछ भन्दा चेरी खाँचो पर्दो रहेछ क्या। हरेक चिज चाहिँ हामीसँग हुँदो रहेछ, यो चेरी चाहिँ खाँचो हुँदो रहेछ। अनि मैले चाहिँ यो चेरी लिएर आएको छु। यो चेरीलाई 1000 रुपियाँ तिरेर एउटा दाउरो लिएर आएको है। अनि अहिले मलाई के आशा लाग्यो भन्दाखेरि, मलाई आशा कसरी लाग्यो भने मेरो विचारमा यो चेरी यसपालि फल्छ है। यो चेरी यसपालि फल्यो भने मेरो भाइलाई धेरै धेरै धन्यवाद भन्छु। फल्छ कि फल्दैन भाइ भनेको, फल्न नि सक्छ दिदी, तर ग्यारेन्टी चाहिँ भन्न सक्दिनँ भनेको थियो। मलाई चाहिँ जुन बिरुवा ल्याएर सारेपछि, अब कलमी नै भनेर ल्याइसकेपछि चाहिँ मलाई जुन बेला ल्याएर सार्यो त्यो बेला फल्नुपर्छ है। यो आरु बखडा पनि अब यसपालि फल्नै पर्छ। यहाँ पलायो, आशा पलायो है, दाउरो किनेर लिएर आएको, यहाँबाट आशा पलायो। अनि यो पनि दाउरै किनेर ल्यायो, अनि यहाँबाट अलिअलि आशा पलाउँदैछ। अनि यो चाहिँ यसरी पलायो। अनि यो आँप पनि यसपालि पक्कै फुल्छ भन्ने आशा छ है त साथीहरू। ल हेर्नुहोस्।